अब कुरा र भाषण धेरै सुनिसक्यो, जनताहरू थाकी पनि सकेका छ। त्यसकारण काम र चाहिने परिणाममा जनताहरूले हामीले मूल्याङ्कन गर्नेछ। निर्वाचनमा जाने हो भने जनताहरूले हामीलाई अगाडि तगारो तेर्साइदिएको छ, नो भ्याक्सिन नो भोट। अब यो भनिसकेपछि पहिला त भ्याक्सिन, यस भ्याक्सिन यस भोट हुनु पर्यो नि। सम्भवतः हाम्रो सचिवज्यूले अबको मन्त्री चाहिँ अलि लामो समय बसोस् भनेर कामना गरिहाल्न भ्यायो। के ठेलान्छ र, मन्त्री त अस्थायी नै हो। यो मन्त्रालयमा यसो हिसाब गरेको त 5-6 जना त एउटै कार्यकालमा स्वास्थ्य मन्त्री फेरिसकेका रहेछ। उपेन्द्र यादवजी पछि पद्माजी आउनुभयो होला, पद्माजी पछि
पद्माजी पहिला,
पद्मपछि उपेन्द्र, उपेन्द्रपछि अनि भानुभक्त ढकालजी, भानुभक्त ढकालजी पछि हृदयजी, हृदयजी पछि शेरबहादुरजी, अहिले कृष्ण गोपालजी आउनुभएको छ। वर्तमान सहज छैन, चुनौतीपूर्ण छ। चुनौतीसँग डराएर पछाडि हटिँदैन, चुनौतीसँग सामना गरिन्छ र सफलताको लागि अगाडि बढिन्छ। यति बेला मुलुकको सबभन्दा महत्त्वपूर्ण मन्त्रालय स्वास्थ्य मन्त्रालय कोभिड-19 को महामारीले हामी कसैले कल्पना नगरेको महामारी भनेको निम्तो दिएर सबैलाई जानकारी दिएर घोषणा गरेर आउने कुरो होइन। यो अचानक आइलाग्ने कुरा हो। विश्व जगतमै यो समस्याको हामीले चाहिँ फेस गर्दैछौँ। हाम्रो हैसियत अनुसार हामीले पनि यसलाई फेस गर्दैछौँ। यो क्रममा संसारभरि धेरै मानवहरूको क्षति भयो। बचाउन खोज्दा खोज्दै पनि हाम्रो नियन्त्रणभन्दा बाहिर गएर क्षति भयो। हाम्रै मुलुकमा पनि पहिलो चरणको कोभिड त्यो लहरभन्दा दोस्रो चरणबाट अत्यन्तै अकल्पनीय ढङ्गले हामीले धेरै मानवीय क्षतिको परिस्थिति बेहोर्नु पर्यो। यसरी विश्व जगतमा भएका मानव क्षति बित्नुभएका ती दिवंगत विश्वका ती मानवहरू, त्यसमा हाम्रै मुलुकका पनि थुप्रै नेपालीहरूले आफ्नो जीवन गुमाए। हाम्रो स्वास्थ्य मन्त्रालयका सबै चिकित्सकहरू, सबै स्वास्थ्यकर्मीले फ्रन्ट लाइनमा बसेर अग्रिम मतलब पङ्क्तिमा रहेर आफ्नो जीवनलाई पनि परवाह नगरी नागरिकको जीवन रक्षाको लागि जसरी एउटा अग्रणी भूमिका खेल्नुभएको छ, त्यसप्रति विशेष जति शब्दबाट धन्यवाद दिए पनि हामीलाई पुग्दैन। के होस्, ती दिवंगत आत्माप्रति हामी आजको यस घडीमा हामी सबैले उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली दिनैपर्छ। अहिले पनि विश्वभरि हाम्रै मुलुकभित्र पनि अहिले पनि हस्पिटलहरूमा आइसियु भेन्टिलेटरमा कोभिडसँग सामना गरिरहेका ती नेपाली नागरिकहरू जो कोभिडबाट पीडित भएर छटपटाइरहेका छन्, उहाँहरूको हामी शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्दछौँ। अहिले यति बेला कुरा र भाषणभन्दा पनि जनताहरू काम र परिणाममा विश्वास गर्छ। अब कुरा र भाषण धेरै सुनिसक्यो, जनताहरू थाकी पनि सकेका छ। त्यसकारण काम र चाहिने परिणाममा जनताले हामीलाई मूल्याङ्कन गर्नेछ, हामीलाई त्यसैबाट जनताले विश्वास गर्नेछ र हामीलाई जनताले एउटा थ्रेट पनि गरेको छ। हामी मुलुकलाई निर्वाचनतिर लगेर मुलुकको अहिलेको समसामयिक राजनीतिक परिस्थिति समाधान गर्न चाहन्छौँ भनिरहेका छौँ। त्यसको अन्तिम समाधानको चाहिँ बाटो निर्वाचन भनेका छौँ। निर्वाचनमा जाने हो भने जनताहरूले हामीलाई अगाडि तगारो तेर्साइदिएको छ, नो भ्याक्सिन नो भोट। अब यो भनिसकेपछि पहिला त भ्याक्सिन यस भ्याक्सिन यस भोट हुनु पर्यो नि, अहिले त नो भ्याक्सिन नो भोट भनिसकेपछि त यो जनताले चाहिँ नि सरकारलाई सरकार समक्ष गरेको एउटा चाहिँ नि एउटा खबरदारी पनि हो। त्यसकारण धेरै भाषण गरेर फलाना ठाउँबाट यति लाख, फलाना ठाउँबाट यति लाख भनेर अब धेरै भ्याक्सिन कहाँ कहाँबाट कति ल्याउँदैछन् भन्ने कुरो हल्ला होइन। यो हल्ला गऱ्यो भने म त पत्याउँदिनँ यस्तो कुरो। आउने ठाउँमा कसैले गएर रोक्छ कि त्यो चाहिँ मलाई थाहा छैन। यो कसै कसैले त्यस्तो भन्छन्। यो अब यो हल्ला गरेर यहाँबाट यहाँ त्यहाँबाट त्यहाँ भन्दा पनि अघि सचिवज्यूले भनिसक्नु भएको छ 33% पिपुललाई हामीले चाहिँ नि भ्याक्सिनबाट चाहिँ नि मतलब चाहिँ नि व्यवस्थापन गर्न सक्यो भने सङ्क्रमणको स्थिति अलि कम हुन्छ भन्ने जुन यहाँ आइसकेको छ। मलाई लाग्छ सम्माननीय प्रधानमन्त्रीज्यूले वर्तमान सरकारका प्रधानमन्त्री 5 सदस्यीय क्याबिनेट छ अहिले हाम्रो देशमा। सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा हामी 5 जना अहिले मन्त्रीहरू छौँ। नेक्स्ट इयरसम्ममा सबै नेपाली नागरिकहरूले भ्याक्सिनको चिन्ता गर्न नपर्ने, मुखमा मास्क लगाउन नपर्ने गरी त्यो तहबाट चाहिँ नि स्वास्थ्य क्षेत्रबाट अगुवाई गरेर यसलाई व्यवस्थापन गर्ने कुरामा हामी सबैलाई सफलता मिल्नेछ र सफलताको लागि सरकार दत्तचित्त छ र सरकार त्यो अभियानमा अगाडि बढ्छ। अब यसलाई जसरी बुझ्न मन लाग्छ हामीले त्यसरी बुझ्दा राम्रो हुन्छ, यसलाई सकारात्मक ढङ्गले बुझिँदा राम्रो हुन्छ। त्यसैले अब यो स्वास्थ्य मन्त्रालय पनि यसो हेर्छु म, सम्भवतः हाम्रो सचिवज्यूले अबको मन्त्री चाहिँ अलि लामो समय बसोस् भनेर कामना गरिहाल्न भ्यायो। के ठेगान छ र, मन्त्री त अस्थायी नै हो। यो मन्त्रालयमा यसो हिसाब गरेको त 5-6 जना त एउटै कार्यकालमा स्वास्थ्य मन्त्री फेरिसकेका रहेछ। अब म समेत आउँदाखेरि त 6 जना भए जस्तो छ। त्यसैले यो आफैमा पनि एउटा चाहिँ नि स्थिरता, स्थायित्व र हरेक ठाउँमा एउटा चाहिँ नि एक खालको स्थिरता आउँदाखेरि अगाडि बढ्न सहिलो पनि हुने स्थिति हुन्छ। अब पहिला सुरुमै त यहाँ त अब हाम्रो त्यो बेला त सङ्घीय समाजवादी पनि हाम्रो पार्टी यो सरकारको अगुवाईमा 2/3 सरकारको सन्दर्भमा सहकार्यमा थियौँ, उहाँको अगुवाईमा मन्त्री हुनुहुन्थ्यो। त्यसपछि उपेन्द्र यादवजीपछि पद्माजी आउनुभयो होला, पद्माजीपछि
पद्माजी पहिला,
पद्मपछि उपेन्द्र, उपेन्द्रपछि अनि भानुभक्त ढकालजी, भानुभक्त ढकालजीपछि हृदयजी, हृदयजीपछि शेरबहादुरजी, अहिले कृष्ण गोपालजी आउनुभएको छ। कोही बात छैन, अब यो व्यक्ति फेरिन सक्छ, मन्त्री चेन्ज हुन सक्छ, सरकारको नीति त ठिक छ नि, सही छ नि, त्यही नीतिबाट हामी अगाडि बढ्ने हो नि। त्यसैले गर्दाखेरि यसमा कुनै हामीले चाहिँ नि अन्यथा मान्नु पनि जरुरत छैन। अबको सन्दर्भमा चाहिँ नि स्वास्थ्य मन्त्रालयको लागि हामी अहिले आज हामीले चाहिँ नि निर्णय गरेको मध्ये चाहिँ सम्भावित थर्ड फेजको चाहिँ नि सङ्क्रमणको सतर्कताको लागि थर्ड फेजमा बालबालिकाहरूलाई चाहिँ यसले बेसी प्रभाव पार्न सक्छ कि भन्ने विषयलाई लिएर स्वास्थ्य मन्त्रालयले यो जुन खालको चिन्ता व्यक्त गर्दै आज बालीकै क्रममा चाहिँ नि त्यही फाइललाई चाहिँ स्वीकृति गर्न पाउँदा मलाई गर्व पनि लागेको छ। हाम्रो स्वास्थ्य मन्त्रालय यो बारेमा एकदम चिन्तित भएर अहिलेदेखि हामी तयारीमा लागेको स्थिति छ। यसको लागि अब हामी एउटा चाहिँ सिङ्गो मन्त्रालय एउटा चाहिँ नि एकताबद्ध ढङ्गले यस्तो सङ्क्रमणको बेलामा हामीले चाहिँ नि कहीँ कतै त्यस्तो खालको सङ्कीर्णता र त्यस्तो खालको चाहिँ असहजताको स्थितिलाई नलिकन एउटा चाहिँ नि एकीकृत ढङ्गले चाहिँ यस्तो बेलामा सिङ्गो स्वास्थ्य मन्त्रालय अगाडि बढ्नुपर्ने आवश्यकता हुन्छ। हामीले बढाएको कामलाई चाहिँ नि मतलब सरकारको मतलब चाहिँ क्याबिनेटको तहबाट गर्नुपर्ने कुराहरू, सरकारको तर्फबाट गर्नुपर्ने निर्णयको कुरामा कुनै विलम्ब नआउने गरी यहाँहरूले चाहिँ आवश्यकता अनुसार अगाडि बढ्दाखेरि चाहिँ नि कुनै कामको सन्दर्भमा कुनै अप्ठ्यारो असहज स्थिति नआओस्। हामी आत्तिँदैनौँ, सङ्कटको बेलामा आत्तिँदैनौँ र सफलताको बिचमा मात्तिँदैनौँ पनि। अहिले सङ्कट छ, नातिकन काम गरिरहनु भएको छ। निकट भविष्यमा हामी सफलतातिर जानेछौँ, चमत्कारीपूर्ण सफलतातिर जानेछौँ। यति मात्रै तपाईँहरूले बुझ्नुहोस्, चमत्कारीपूर्ण सफलतातिर जाँदैछौँ। त्यस बेला कुनै व्यक्तिको श्रेयको होइन, जे गर्छौँ हाम्रो स्वास्थ्य मन्त्रालयको संयुक्त टिमले गर्यौँ भन्ने खालको त्यसको श्रेय हामी सिँगै स्वास्थ्य मन्त्रालयलाई जाने गरेर हामी अत्यन्तै सुविचारित ढङ्गले फुकी फुकी सफलतामा जानको लागि दायाँ बायाँ तल माथि यताउता जबैतिर चाहिँ विचार र विवेक पुर्याएर हिँड्नै पर्छ। त्यसको लागि सबैले सहयोग गर्नु नै हुनेछ र जस्तो सुकै प्रतिकूलतामा पनि यो सरकारसँग आँट छ, यो सरकारसँग क्षमता छ, यो सरकारसँग हिम्मत छ, यो आत्तिँदैन, यो सरकार आत्तिँदैन। यो आफ्नो गन्तव्यमा लक्ष्यमा हिँड्न यो निर्भीक भएर अगाडि बढ्छ। र त्यसैले गर्दाखेरि अहिलेको चाहिँ नि यो संसारकै प्रमुख समस्या कोभिडबाट चाहिँ मुलुकलाई जोगाउने, नागरिक र जनताको जीवनको सुरक्षा गर्ने, त्यस्तै हामीले पनि हाम्रा नागरिकको अहिलेको प्राथमिक प्रायोरिटी भनेको नागरिकको जीवनको सुरक्षा। वर्तमान सरकारको अहिलेको पहिलो प्राथमिकता नागरिकको जीवनको सुरक्षा हो। त्यो नागरिकको जीवनको सुरक्षाको लागि सरकार प्रतिबद्ध छ र निकट भविष्यमा चमत्कारीपूर्ण ढङ्गले हामी यो समस्यालाई समाधानको निकासतिर मुलुकलाई अगाडि बढाउनेछौँ। यसको लागि स्वास्थ्य मन्त्रालयको सिङ्गो टिमको म सहयोग पाउँछु भन्ने मैले आशा गरेको छु। यति मात्रै तपाईँहरू समक्ष राख्न चाहन्छु। आगामी दिन विगत हाम्रो लागि कष्टकर रहेको छ, विगत असाध्यै कष्टकर रह्यो र वर्तमान सहज छैन, चुनौतीपूर्ण छ। वर्तमान सहज छैन, चुनौतीपूर्ण छ। चुनौतीसँग डराएर पछाडि हटिँदैन, चुनौतीसँग सामना गरिन्छ र सफलताको लागि अगाडि बढिन्छ। यही साहसका साथ हाम्रो स्वास्थ्य मन्त्रालय पनि यही ढङ्गले चाहिँ विगत जसोसुकै होस् वर्तमानमा तपाईँहरूले म पाउन चाहन्छु। फेरि भन्न चाहन्छु, विगत जस्तोसुकै होस् म वर्तमानको स्वास्थ्य मन्त्रालय पाउन चाहन्छु। वर्तमानमा यहाँहरूको न्यानो काखमा बसेर सिङ्गो स्वास्थ्य मन्त्रालयलाई शिरमा बोकेर अगाडि बढ्न चाहन्छु र त्यो सफलताको लागि यहाँहरू सबैको निस्वार्थ सहयोगको लागि मैले विश्वास गरेको छु।